साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे समर्पित चेतना, तपाईको सारथी श्री कृष्णलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। आज मैले चर्चाको लागि श्रीमद् भागवत गीताको बहुचर्चित श्लोक सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच यसलाई छानेको छु। अर्थ हो, भगवान कृष्ण भन्नुहुन्छ, सम्पूर्ण धर्मलाई छोडेर परित्याग गरेर मामेकम म एकको शरणम शरणमा व्रज ग्रहण गर। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, म तिम्रो सम्पूर्ण पापहरू मुक्त गरिदिनेछु, मा शुच नडराऊ। Please give up all kinds of religion and just surrender unto me. I will protect you from all sinful reactions. Do not fear. मलाई त गीताको निष्कर्ष श्लोक लाग्छ यो। कृष्ण भन्दछन्, सबै धर्मलाई परित्याग गरेर छोडेर, सर्वधर्मान परित्यज्य मामेकम म एकको शरणम शरणमा व्रज आऊ ग्रहण गर। अहम म त्वा तिम्रो सर्व पापेभ्यो सम्पूर्ण पापहरू मोक्षयिष्यामि मुक्त गरिदिन्छु, मा शुच नडराऊ। तिमी त्यसो भन्छौ कृष्ण, तर म चाहिँ के भन्छु भने तिमीलाई जे ठिक लाग्छ त्यही गर प्रभु। मैले त आफूलाई तिम्रो हातमा सुम्पेको छु। म आफू त छान्नै सक्दिनँ के ठिक के गलत। म अज्ञानी हुँ, अन्धकारमा उभिएको दृष्टिविहीन। मसँग कुनै सूत्र छैन जसको आधारमा म तिमीलाई खोज्न सकौँ। मसँग कुनै कसी छैन जसमा म तिमीलाई कस्न सकौँ। मसँग उपाय नै के छ र समर्पण सिवाय। त्यसकारण यी मैले त गरिदिएँ समर्पण, अब तिम्रो मर्जी, जे भन्छौ जे गर्छौ सब स्वीकार छ मलाई। जसरी राख्छौ राख, दुःखमा त दुःखमा, सुखमा त सुखमा, अनुकूलतामा त अनुकूलतामा, प्रतिकूलतामा त प्रतिकूलतामा। बसाए बस्छु, उठाए उठ्छु, हँसाए हाँस्छु, रुवाउँछौ भने रुन्छु। तिमी जे गराउँछौ गर्छु प्रभु। आफूलाई बीच बीचमा ल्याउँदिन म अब। यदि तिमी भट्काउँछौ भने पनि भट्किन्छु, गन्तव्यमा पुर्याउँछौ भने पनि पुग्दछु। अब मेरो कुनै निर्णय छैन, सब निर्णय तिम्रो। मैले आफ्नो निर्णयलाई बिल्कुल हटाइदिएँ। तिमी भन्छौ सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। शाब्दिक व्याख्याबाट वाक्क भइसके प्रभु। अब त शब्द शब्दमा डुब्न चाहन्छु, प्रयोगमा उत्रन चाहन्छु। जे तिमीलाई ठिक लाग्छ त्यही मलाई ठिक, त्यही मेरो मार्ग। जे तिम्रो चाहना त्यही नै मेरो सत्य। अहिलेसम्म आफ्नो अहमजनित चाहना राखेर म नर्कबाट माथि उठ्न सकिनँ प्रभु। अब त आफूलाई तिम्रो अज्ञात हातमा सुम्पे। भट्काउँछौ भने पनि भट्काऊ, ठान्नेछु यही भट्कन नै मेरो मार्ग हो। अँधेरोमा धकेल्दछौ भने पनि धकेला, ठान्नेछु यही नै मेरो प्रकाश हो। तिमी दिनलाई रात भन्छौ भने पनि म पनि तिम्रै स्वरमा स्वर मिलाएर भन्नेछु, हो हो रात हो। गाह्रो छ प्रभु, एकदम गाह्रो। यो धूर्त मन मेरो बीच बीचमा तर्क गर्दछ, क्या हो यो, के गर्दैछस् त? पछाडि पर्लास है अरूभन्दा, परमात्माका हातमा आफूलाई छोडेर भूल त गर्दै छैनस् त भन्छ मेरो मन। परमात्माको अस्तित्वको आभास छ तँलाई, प्रश्न गर्छ मेरो मन। एकदम दुःख दिन्छ यो मनले प्रभु।
मुडी छ एक नम्बरको मेरो यो मन। कहिले समर्पण गर भन्छ, कहिले सङ्घर्ष गर भन्छ, कहिले श्रमण संस्कृतिलाई अँगाल भन्छ, कहिले प्रसाद संस्कृतिलाई अँगाल भन्छ। भक्तिको बाटो सर्वोपरि भनिएको छ, मैले बुझेको छु, तर भक्त कतै देख्दिन। स्वार्थी, लोभी, लालचीहरूको भिडभाड देखिन्छ अधिकांश भक्तिको नाममा। कण कणमा विचार पुर्याएका छौ तिमीले, तर भक्तिको नाममा यो देऊ ऊ देऊ भन्छ मेरो मन। घन्टौं लाम लागेर पस्छ मन्दिर, मस्जिद, गुरुद्वारा, चर्चमा, अनि फेरि उही लल्लरी गाउँछ, यो देऊ त्यो देऊ, अनि त्यसैलाई भक्ति भन्ने ठान्दछ। म पनि त्यस्तै ठान्दथेँ प्रभु, तर दृष्टिकोण परिवर्तित भयो अब मेरो। तिम्रा यी प्रत्यक्ष आश्वासन सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, यसलाई म पाठ गर्ने विषयवस्तु र श्लोक भन्ठान्थेँ। तिमीले त मुक्तिको सूत्र पो दिएका रहेछौ। प्रयोग गर्दै जाँदा थाहा भयो, सारा गीता, महागीता, उपनिषदको सार लुकेको देख्छु यो श्लोकभित्र। अब यही श्लोक नै मेरो जीवनको निष्कर्ष साधना बनेको छ। हे प्रभु, कहिले म माथि फूलको वर्षा हुन्छ, तिम्रो मर्जी भन्न सक्छु, तिमी जे चाहन्छौ त्यही गर भन्न सक्छु। सकारात्मक हुँदा वातावरण मेरो घरको दैलोमा सुखले ढकढक्याउँदा तिम्रो मर्जी भन्न सक्छु, समर्पित हुन सक्छु। मेरो आँगनमा स्वर्ग उत्रदा यस भन्न सक्छु। तर नर्कले ढोका ढकढक्याउँदा, काँडाले घोच्दा, चारैतिर निन्दाको स्वर गुन्जँदा, असफलता र अपमानले घेर्दा यस भन्न सक्दिन। तर अब भन्छु प्रभु, यो जन्माष्टमीबाट तिमीलाई साक्षी राखेर सम्पूर्ण समग्र रूपेण समर्पण गरिदिन्छु तिम्रा ती कोमल चरणमा। समर्पण र स्वीकार भाव नै मेरो साधना बनेको छ। लाओत्सु अष्टावक्रदेखि अहिलेका सम्पूर्ण सन्तहरूले एउटै स्वरमा चिच्याइ चिच्याइ भन्दछन्, एउटै निष्कर्ष निकालेका छन् कि छोडिदेऊ आफूलाई त्यो परम अस्तित्वको हातमा, जसले यो विराटलाई सम्हालेको छ, उसले तिमीलाई पनि सम्हाल्दछ। दुःखमा पीडामा सतत हृदयमा यो भाव बनिरहोस् कि म स्वीकार गर्दछु, म राजी छु, मलाई मन्जुर छ, तिमीले जे दिन्छौ सब स्वीकार छ, राम्रोको लागि प्रयास गर्छु, परिणामलाई प्रसाद ठान्दछु। किनकि म त प्रसाद संस्कृतिको संस्कार बोकेको मान्छे। श्रमण संस्कृति मेरो आधार होइन, बुद्धको होला, महावीरको होला, तर मेरो होइन। व्यवहारमा शुभको लागि अनवरत श्रम त गर्नेछु नै, तर प्राप्तिलाई प्रसाद ठान्नेछु तिम्रो प्रभु। मीरालाई दिएको विष पनि अमृत बन्यो रे स्वीकार भावको कारण, परमात्माको प्रसाद ठान्नुको कारण। अब त मैले बुझिसकेको छु प्रभु, समाजले दिएको एक पक्षीय छनौटको धारणाले अहिलेसम्म म मुक्त हुन सकिनँ। मेरो अहंकारलाई सिर्फ सुख चाहिएको छ, दुःख होइन। सिर्फ अनुकूलता चाहिएको छ, प्रतिकूलता होइन। सिर्फ प्रकाश चाहिएको छ, अन्धकार होइन। अब त समग्रलाई, जीवनको सबै पक्षलाई स्वीकार गर्दछु अनि तिम्रो लागि योग्य बन्ने चेष्टा गर्नेछु प्रभु। तिमी सर्वोपरि हौ, सोह्रै कलाले परिपूर्ण छौ, तिमीलाई केही अस्वीकार छैन। आइपर्दा महाभारतको युद्धमा पाञ्चजन्यको उद्घोष गर्दछौ, सुदर्शन चक्र घुमाउँदछौ र कहिले प्रेममा डुब्नु पर्दा राधे राधे भनेर जंगल जंगल भट्किन्छौ। मानौ तिमी लैलाको मजनु हौ। रासलीला पनि तिमीलाई मन्जुर छ, राजनीति पनि तिमीलाई स्वीकार छ। तिम्रो जीवनमा नै त्यो परम सन्देश लुकेको छ प्रभु। त्यसकारण त भन्न सक्छौ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। परम निरअहंकारिताको भाव दशामा उठेको उद्घोष हो प्रभु तिम्रो यो। तिमीले भनेनौ हिन्दू भन, मुसलमान भन, क्रिस्चियन भन, बुद्धिस्ट भन, भनेनौ तिमीले। भन्यो के त?
सबै धर्म कर्मलाई छोडेर म एकको शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप तापबाट मुक्त गर्नेछु, नडराऊ। असहाय अवस्थामा हे प्रभु, असहाय अवस्थाबाट उठेको आह होइन मेरो यो समर्पण, परम बोधको अवस्थाबाट उठेको कृतज्ञताको भाव हो यो मेरो समर्पण। प्रिय मित्र, सन्तोष र समर्पण दयनीयता होइन, यो त परम धन्यताको विषयवस्तु हो। समर्पण सान्त्वना होइन, सत्यको अभिव्यक्ति हो। मेरो यो आजको अभ्यर्थना परम समर्पणको भाव हो। हारेर थाकेर नसकेर उठेको उद्घोष होइन यो मेरो समर्पण। बुझेर बोधबाट व्योमबाट उत्रेको ऋचा हुन् मेरा यी समर्पणका भावहरू। भक्तिको परम साधना नै यही हो जस्तो लाग्छ मलाई। जबकि अधिकांश मानिस टीका लगाउनु, प्रसाद खानु, कण्ठी लगाउनु, माछा मासु नखानु जस्ता साप्ताहिक पवित्र आचरणलाई त्यसैलाई भक्ति भन्ने ठान्दछन्। भक्ति त हे प्रभु, मैले बुझे अनुसार सब थोक तिम्रो हातमा सुम्पेर यज्ञ रूप कर्ममा डुब्नु हो। निष्काम कर्म, अकर्ता भावको कर्म, त्यसैमा रम्नु हो। आज म आफ्नै अनुभूतिको भाषा बोल्दैछु कार्यक्रम जागरणमा। सायद मित्र तपाई पनि सत्य साधक हुनुहुन्छ भने अनुभूति तपाईँको पनि यही हुन सक्छ। यहाँ त भक्तिको नाममा साम्प्रदायिक झगडा, कलह, सर्वोच्चताको घोषणा, परम्परा आदि इत्यादिमा सीमित रहेको देखिन्छ। परमात्मालाई सब थोक सुम्पिएर परम विश्रान्तिको अनुभूति भक्ति हो। यही नै समर्पण हो। भक्ति नै परम साधना हो। न आफ्नो बाटो छान्नु छ, न विधिलाई खोज्नु छ, न तर्क र प्रमाण पेश गर्नु छ, न दर्शनको चिन्ता छ। यी सब साप्ताहिक आधारको बन्धन एक झट्कामा चुडाउनु छ। त्यो झट्का हो समर्पणको, भक्तिको। अन्तिम प्रसङ्ग। साधना कालमा करिब एक वर्ष समर्पणको साधनाबाट गुज्रेको थिएँ म। त्यो नै सघन बनेर अहिले सम्पूर्ण अस्तित्वमा व्याप्त बनेको छ। घर छोडे, डेरा छोडे, पुरै असुरक्षित जीवन, एक पैसा थिएन हातमा। हेरौं कसरी सम्हाल्दो रहेछ कृष्णले। खुला आकाश मुनि आएको पहिलो दिन एउटा आश्रममा पुगे। साँझको ध्यान सकियो। हिँड्ने बेलामा आश्रम सञ्चालकले सोध्नुभयो, यही आश्रममा केही दिनको लागि बस्नुहुन्छ? जय श्री कृष्ण। मैले हुन्छ भने। सम्हाल्न सुरु भयो परम अस्तित्वबाट। एक महिनाको लागि भनेको त 3 महिना बस्नु पर्यो त्यो आश्रममा। ध्यान गराउने जिम्मा पनि पाएँ। सम्बन्धित व्यक्तिको आगमनपछि अर्थात् 3 महिनापछि साँझको ध्यान सकेर त्यहाँबाट निस्कनु पर्यो। बाटोमा हल्लिँदै थिएँ, एउटा मोटरसाइकलको हर्न बज्यो। बाटो छोडिदिएँ, तर परिचित आवाज हावामा गुन्जियो, कहाँ जाने, म पुर्याइदिउँ? जय श्री कृष्ण। मैले हुन्छ भने। बाटोमा वार्तालाप भयो। के गर्नुहुन्छ आजकल तपाईँ? जवाफमा मैले भने, साधनात्मक समर्पणको प्रयोग गर्दैछु। उसो भए म कहाँ बसौँ न? जय श्री कृष्ण। हुन्छ भने। भौतिक सुविधा सम्पन्न जीवन बित्यो करिब एक वर्ष। अनि मेरो अनुभूति बोल्यो, यस्तो हुँदो रहेछ समर्पणको चमत्कार, स्वीकार भावको चमत्कार, भक्ति र उनको हातमा आफूलाई छोड्नुको चमत्कार आजलाई यति नै। तर मित्र, तपाई चाहिँ समर्पणको प्रयोग गर्न चाहनुहुन्छ भने चमत्कारको अपेक्षा नगर्नुहोला, कुनै आशा नगरिकन प्रयोग गर्नुहोला। समर्पणबाट प्राप्त अनुभूतिका मोतीहरू असंख्य छन्, क्रमशः भन्दै जानेछु। अहिलेलाई भने तपाईँको पावन उपस्थितिप्रति पनि आत्मिक कृतज्ञताको भाव राख्दै यो विनोद शर्मा सत्संग चौतारी कार्यक्रम जागरणबाट बिदा चाहन्छु। बिदा पाऊ। प्रणाम।